निर्वाचन नजिकिँदै जाँदा काठमाडौँ उपत्यकाबाट गाउँ फर्कनेहरूको संख्या दिनाउदिन बढ्दै गइरहेको छ। रोजगारी, अध्ययन तथा व्यापार व्यवसाय लगायतका कारण काठमाडौँमा बसोबास गरिरहेकाहरू मतदानमा सहभागी हुन आफ्नो गाउँ फर्कने तयारीमा छन्। विशेष गरी निर्वाचन अघिको 2-3 दिन अगाडि सार्वजनिक सवारी साधनमा अत्याधिक चाप पर्ने भएकाले आइतबारदेखि नै उपत्यका छाड्ने सर्वसाधारणहरूको संख्या बढेको नयाँ बसपार्कका कर्मचारीहरूले बताए। साथै उचित व्यवस्थापन सहित उपत्यकाबाट बाहिरिने यात्रुलाई गन्तव्यमा पुर्याउनु आफ्नो कर्तव्य रहेको उनीहरूको भनाइ छ।
दसैँ तिहारभन्दा चुनावी माहौलमा चाहिँ भिड अलिक कम त कमै हुन्छ। दसैँ अब त्यहाँमाथि बाहिरबाट विदेशबाट आउनेहरू पनि आइरहनु भएको छ होइन, अब आउँदै पनि हुनुहुन्छ। प्रायः जसो अब यो चुनावको माहौलमा सबै पार्टीगत हिसाबले पार्टीगतका चाहिँ मान्छेहरूले चाहिँ आफ्नो आफ्नो उसमा चाहिँ गाडी रिजर्भ गरेर लगाए होला जस्तो लागेर अलिक कमी कमी नै छ अलि। अब भयो भने भोलिदेखि पर्सिदेखि आउँदै हुनुहुन्छ, आउँदाखेरि चाहिँ बढ्ने सम्भव चाहिँ होला। पर्सि अब 19 गतिसम्म चल्ने कुरा छ होइन, 20 गतेदेखि आउनु ऊ हो मौन अवधि भएपछि 19 गतिसम्म नाइटहरू चल्ने नै हुन्छन्। त्यसले गर्दा त्यो बेलासम्म चाहिँ आउनु जारी नै छ, जान्छ पनि। तर त्यस्तो भिड भनेर चाहिँ माहौल बढाएको छैन। तर पार्टीगत हिसाबले चाहिँ अब मान्छेले लाने चाहिँ लगाइरहनु भयो होला गाउँतिर, अब रिजर्भ गइरहेछन्। बाटोहरूको स्थिति भनेर तपाईँको अब यही हो, बाटोको नेपालको बाटोको स्थिति त होइन, हजुरहरूलाई पनि थाहा छँदैछ। अब हिजो अस्ति भर्खर गाडी एक्सिडेन्ट भयो होइन, दुर्घटना पऱ्यो। अब बाटोको माहौल यही हो, बनी अब क्रम जारी नै छ, बनिरहेकै छन्।
दशैं तिहार लगायतका चाडपर्व सकिए पनि निर्वाचन नजिकिँदै गएको अवस्था र लामो समय सार्वजनिक बिदाका कारण टिकट काउन्टरमा लामो लाइन लाग्ने, अग्रिम बुकिङ भरिभाव हुने तथा राति अबेरसम्म बस छुट्ने दृश्य अब सामान्य बन्दै जाने कर्मचारीहरूको बुझाइ छ। काठमाडौँबाट बाहिरिने मुख्य नाका, कलङ्की लगायतका क्षेत्रमा उपत्यका छाट्नेहरूको चहलपहल बढ्न थालेको छ। सडक किनारमा यात्रुहरू बसको पर्खाइमा उभिएको दृश्य, ट्राफिक जाम, सवारीको लामो लाइन तथा यात्रु तान्ने सहचालकको हतारो चुनावी समयमा झनै बढ्ने कर्मचारीहरूको भनाइ छ। नयाँ बसपार्कका कर्मचारीहरूले भने राजनीतिक दलहरूले आफ्नो मतदाताहरूका लागि विशेष गाडीहरूको व्यवस्था गर्ने भएकाले टिकट काउन्टरमा भिड लाग्ने, सिट नपाएर यात्रुहरू वैकल्पिक साधन खोज्ने अवस्था भने नआउने दावी गरे।
आफ्नो तरिकाले अब पार्टीका नेताहरूले आफ्नो गाडी बुक गर्ने भएर यहाँको चाप दसैँ तिहारको भन्दा एकदम कमै छ, न्यून देखिन्छ। अनि त्यही सन्दर्भमा पनि हिजोको 2-4 दिन अगाडिदेखि नै अब जे होस् यात्रुको चाप अलि हाम्रो टिकट काउन्टरमा पनि अलि बढेको देखिन्छ। विगतमा यति बेलासम्म पनि हामीले एक दुईवटा गाडीहरू पठाउन पनि मुस्किल हुन्थ्यो भनेपछि सुर्खेत सन्दर्भमा अरू विभिन्न ठाउँमा पनि अहिले जे होस् गाडीहरू एकतर्फी प्याकको अवस्था, सिटहरू प्याक भएको अवस्था देखिन्छ। अहिले त्यस्तो जामहरू चाहिँ खासै छैन। अब बाटोको स्थिति हेर्ने बेलामा हामीले विगतमा पनि हेरेका थियौँ, बाटोको स्थिति नै त्यही नै हो। अब पश्चिमको सन्दर्भमा कुरा गर्ने बेलामा पश्चिममा पहिलाको दसैँ तिहारको सन्दर्भभन्दा अहिले केही बाटो सहज भएको हामीले पनि महसुस गरेका छौँ र यात्रुहरूले पनि महसुस गर्नुभएको छ।
चुनावी अवस्थाले यातायात व्यवस्थापन र सुरक्षाको विषयलाई पनि महत्त्वपूर्ण बनाएको छ। चुनाव नजिकिँदा गाउँ फर्कने क्रम बढे पनि यसलाई व्यवस्थित र सुरक्षित बनाउनका लागि सम्बन्धित निकायहरूको प्रभावकारी समन्वय पनि आवश्यक देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।